जय श्री कृष्ण, जय श्री राधे। 2081 सालको भाद्र महिनाको कृष्ण पक्षको एकादशी, अजा नाम गरेको एकादशी। त यो अजा नाम गरेको एकादशीको विषयमा हामीले कुन दिन एकादशीको व्रत बस्ने, दुई दिन एकादशीको तिथिहरू रहेका छन् र कुन दिनको व्रत महत्त्वपूर्ण छ र अनि यो दिनमा व्रतका उपासनाका विधिहरू के के हुन्, त्यसै गरी गएर यो व्रतको कथा प्रसङ्गहरू के के हुन्, यिनै चर्चाका साथमा आज हामी यो भिडियोको माध्यमबाट उपस्थित भएका छौँ। विशेष गरेर 2081 सालको भाद्र महिनाको कृष्ण पक्षको एकादशी, अजा नाम गरेको एकादशी, यो एकादशी यो साल दुई दिन परेको छ। भाद्र महिनाको 13 गते पूर्ण रूपमा 54 घडी 50 पलाको एकादशी तिथि रहेको छ र भाद्र महिनाको 14 गते शुक्रबार पूर्ण रूपमा द्वादशी तिथि रहेको छ। त यस्तो अवस्थामा पाञ्चाङ्ग निर्णायक समितिले स्मार्तहरूको अजा एकादशी व्रत भनेर 13 गतेका लागि र अनि वैष्णवानाम एकादशी व्रत भनेर 14 गतेका लागि शुक्रबारका लागि लेखेको छ। त हामीले कुन दिन बस्ने र यसको निर्णय के हो भन्ने किसिमका चर्चामा हामी अगाडि बढौँ। यस कथा प्रसङ्गमा हामीले बुझ्नुपर्ने कुरो विशेष गरेर भाद्र महिनाको 12 गते बुधबार दशमी तिथि 56 घडी 17 पला अर्थात् भोलिपल्ट बिहान 4 बजेर 12 मिनटसम्मका लागि रहेको छ। यसको मतलब दशमी तिथि 55 घडीभन्दा माथि रहेका कारणले यस्तो अवस्थामा भोलिपल्टको एकादशी छोडेर द्वादशीका दिनमा व्रत बस्नु भन्ने निर्णय सिन्धुको वचन छ। यसै कारणले यो एकादशी विशेष गरेर दुई दिन रहेको र 55 घडीभन्दा माथि रहेका कारणले 14 गते शुक्रबार द्वादशी तिथिकै दिनमा एकादशीको व्रत भनेर बस्नुपर्ने अवस्था देखिन्छ विशेष गरी हो। र अब द्वादशी तिथि पूर्ण रूपमा 14 गते शुक्रबार द्वादशी तिथि छ, तर व्रत भने एकादशीको व्रत बस्नु पर्दछ। हुन त आफ्ना गुरुजनहरूको वचन अन्तर्गत व्रतको महिमालाई जानेर हजुरहरूले जुन दिन पनि बस्न सक्नुहुन्छ, तर विशेष गरेर व्रत बस्ने र शास्त्रको निर्णय र अनि विधान अन्तर्गत वर्णन गर्नुपर्दा 14 गते शुक्रबार अर्थात् यहाँ 30 अगस्त 2024 को दिन एकादशीको व्रतको दिन मानिएको छ। त 29 र 30 गतेको 29 र 30 तारिकलाई विचार गर्दाखेरि विशेष गरेर 30 तारिक अगस्त 2024लाई नै अजा एकादशीको व्रतको लागि महत्त्वपूर्ण तिथिका रूपमा लिएको छ। त विशेष गरेर दुई दिन परेका दिनमा वैष्णवानाम एकादशीको व्रत बस्नुपर्छ, हजुरहरू सबैजना जान्नुहुन्छ। त विष्णु भक्त वैष्णवा, जो भगवान परमात्मा प्रभु श्री हरिका भक्त हुनुहुन्छ, उहाँहरू सबै वैष्णव हुनुहुन्छ, यसमा कुनै सन्देह रहेन। यसै कारणले भोलिपल्टको व्रत बस्ने विधान शास्त्रले पूर्ण रूपमा बताइराखेको छ। तैपनि हजुरहरूले आफ्नो आचार्य परम्परा अन्तर्गत पनि यसलाई व्रत बस्न सक्नुहुनेछ। त जान्नुपर्ने कुरो अब नेपाल भारत आदि गरेका मुलुकहरूमा अर्थात् नेपालभन्दा पूर्वीय क्षेत्रहरूमा व्रत बस्नु पर्दाखेरिको अवस्थामा भने 14 गते शुक्रबार अर्थात् 30 अगस्तकै दिनमा बस्नुपर्ने भयो। नेपालभन्दा पश्चिमपट्टिका मुलुकहरूमा अर्थात् पाश्चात्य मुलुकहरूका बिचमा भने यो एकादशीको व्रत 29 तारिककै दिनमा अर्थात् 13 गते नै बस्नुपर्ने किसिमको अवस्था देखिएको छ तिथिको गडबडका कारणले। किनकि सूर्योदय पूर्वबाट हुन्छ, तिथिका प्रारम्भ पश्चिमबाट हुन्छ। यसै कारणले विशेष गरेर पाश्चात्य मुलुकहरूमा एकादशीको व्रत 29 तारिककै दिनमा रहेको छ, अर्थात् 13 गते नै रहेको छ।
भने पूर्वीय मुलुकहरूका बीचमा भने 30 तारिक अर्थात् भाद्र 14 गते शुक्रबार नै बस्दाखेरि ज्यादा महत्त्वपूर्ण रह्यो। यो कुरा हामीले बुझ्यौँ कि एकादशीको निर्णयको विषयमा। अब हामी जाउँ यो एकादशी भाद्र महिनाको कृष्ण पक्षको एकादशीको महिमा के हो त, यसलाई कुन एकादशी भनिन्छ, उपासनाका विधिहरू के छन् भनेर बताउँदा विशेष यो एकादशीलाई अजा नाम गरेको एकादशी भनिन्छ। अजा शब्दको अर्थ लाग्छ माया हो, माया। विशेष गरेर परमात्मा प्रभुको माया अपार छ, कसैले पार पाइसक्नु छैन। यसैले ठुल्ठुला किसिमका व्यक्तिहरू पनि भगवत मायामा फस्नु भएको छ, अल्झनु भएको छ। हो, यसैले यो परमात्मा प्रभुको परम मायाबाट बच्नका लागि परमात्माकै चरणमा समर्पित हुनुपर्छ भन्ने किसिमको भावले बस्नुपर्ने किसिमको व्रतको नामबाटै स्पष्ट छ अजा नाम गरेको एकादशीको व्रत, जो राजा हरिश्चन्द्रको कथा प्रसङ्ग हामीले बारम्बार पौराणिक कथाहरूमा श्रवण गरिराखेका छौँ। राजा हरिश्चन्द्रले यो व्रत बस्नुभएको छ। हरिश्चन्द्र राजा जब अयोध्याको राज्यबाट च्युत हुनुभयो, त्यसभन्दा पछाडि जङ्गलमा प्राप्ति हुनु पर्यो। गुरु विश्वामित्रले अनेकौं सिंहका परीक्षाहरूमा अगाडि बढाउँदै लिएर जानुभयो। हुँदै जाँदाखेरि श्रीमती शैव्या देवीलाई बेच्नुपर्ने बाध्यता, त्यसै गरी छोरो बेच्ने किसिमका अवस्थाहरू हुँदै आफै बेचिएर काशीका घाटमा एकदम दुखी जीवन बिताइराख्नु भएको थियो। त्यही बेलामा गौतम नाम गरेका ऋषिको आगमन हुन्छ। ऋषिश्वर गौतमले राजा हरिश्चन्द्रका लागि भाद्र महिनाको कृष्ण पक्षको अजा नाम गरेको एकादशीको व्रत विधान कथा प्रसङ्गहरू वर्णन गर्नुभयो। अजा नाम गरेको एकादशीको महिमा कथा प्रसङ्ग वर्णन गर्नुभयो। राजन, यो व्रत बस्नुहोस्, परमात्मा प्रभुको अवश्यमै पनि कृपा हुनेछ। किनकि यहाँ ब्राह्मणको जन्म नै विशेष गरेर ब्रह्माजीले परोपकारका लागि गराउनु भएको छ। यो महिमा समेत बताएर अनि व्रतका विधानहरू सारा बताएर ऋषि गौतमले हरिश्चन्द्र नाम गरेको राजालाई यो महिमा बताउनुभयो। राजा हरिश्चन्द्रले पनि भाद्र महिनाको कृष्ण पक्षको एकादशीको व्रत सश्रद्धा सप्रेम सभक्ति सुसम्पन्न गर्दै परमात्मा प्रभुको स्मरणमा अनि काशी भागीरथी गङ्गाको तटमा हरिश्चन्द्र घाटमा राजा परमात्माको भक्तिमा तन्मय बनेर व्रत बस्नुभयो। त्यही व्रतको प्रभावले पछि भगवानको असीम अनुकम्पा भयो। शैव्या नाम गरेकी देवीका साथमा भेटघाट भयो। मृत शय्यामा जलाउन ठिक्क पारेको सन्तान पुनर्जीवन प्राप्ति गरेर बाबाआमाको काखमा आइपुग्नुभयो रोहित नाम गरेका बालक। र पछि सशरीर राजा हरिश्चन्द्र अयोध्यावासीहरूका साथमा भगवत धाम प्राप्ति हुनुभयो यसै व्रतका कारणले। यसैले यो अजा नाम गरेको एकादशीको दिनमा सप्रेम सभक्ति परमात्मा प्रभुको कृपा प्राप्तिका लागि व्रत बस्न सकिन्छ। भगवानको अपार मायाबाट बच्नका लागि, समस्त सुख समृद्धि सुस्वास्थ्य प्राप्तिका लागि, दुःख र कष्टबाट माथि उठ्नका लागि यो व्रत बस्न सकिन्छ। परमात्मा श्रीहरिका लागि ओम ऋषिकेशाय नमः भनेर पूजा अर्चना कर्म गर्न सकिन्छ। अब नियम हजुरहरू सबैलाई जानकारी छ। बिहान सबेर उठेर एकादशीको नामसहित पवित्र तलाउ गङ्गाजी नभए घरमै पनि स्नानादि कर्मबाट निवृत्त भएर, नित्य कर्मबाट निवृत्त भएर दिनभर भगवान परमात्मा प्रभु श्रीहरिको कथा प्रसङ्ग श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय परमात्मा प्रभुका द्वादशाक्षरी अष्टाक्षरी मन्त्रहरू जप गर्ने, कथा श्रवण गर्ने, सत्सङ्ग गर्ने, भगवानका भजन सङ्कीर्तन नाम सङ्कीर्तनहरू गर्ने र अर्थात् सुन्ने, यी अनेकौँ सिंहबाट आनन्दित बन्ने। त्यसै गरी माता तुलसीको सेवाका अवस्था अन्तर्गत तुलसीको पूजा अर्चना आदि कर्म सम्पन्न गर्ने, तुलसीका सानिध्यमा दीप प्रज्वलन गर्ने, जसका कारणले समस्त किसिमका दुःख र कष्टहरूबाट उम्कन सकिन्छ। यस्तो धेरै महत्त्वपूर्ण व्रत हो। सुख समृद्धि, यो संसारका समस्त कष्टहरू निवृत्त हुँदै परमात्मा प्रभुको दिव्य कृपा प्राप्ति हुन्छ, भगवत धाम प्राप्ति हुन्छ। यसैले अजा एकादशी अत्यन्त महत्त्वपूर्ण एकादशी हो। हरिश्चन्द्र राजालाई समेत कल्याण गर्न सक्ने सफल एकादशी मानिन्छ भाद्र कृष्ण एकादशीका लागि।
यसैले सप्रेम सभक्ति सश्रद्धा परमात्मा तन्मय बनेर खानपान, वाणी, व्यवहार, सत्यता, पवित्रतालाई विचार गर्दै जसले यो व्रत बस्नुहुन्छ उहाँहरूका सबै मनोवाञ्छाहरू पूर्ण हुन्छन्। यसैले अवश्य पनि यो व्रतको महिमालाई जानेर भाद्र महिनाको कृष्ण पक्ष अजा नाम गरी एकादशीको व्रत बस्न सक्नुहुनेछ र हामी सबैको कल्याण हुनेछ। सप्रेम सश्रद्धा जसले जुन जुन भावले बस्न सकिन्छ त्यही प्रकारले यो व्रतलाई स्वीकार गरौँ र यसैबाट हामी सबैको कल्याण हुनेछ। जय श्री कृष्ण, जय श्री राधे।